नमस्कार सम्पूर्णमा, मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। अब सर्वप्रथम आज चाहिँ जडीबुटी शक्ति धुपले नै स्वागत गरौँ है। कतिले बाल्न पनि जान्नुहुन्न अनि सिकाए, यो सिकाए जस्तो नि हुन्छ। ल अब घर आएको छु है, धुपको अर्डर पनि गर्नुहोस् है। अब पुरुषोत्तम महिना पनि सिद्धियो, यो पुरुषोत्तम महिनाभरि धुपको अर्डर पनि आएन प्राय। अब यो धुप कहाँ कहाँ हुनुहुन्छ है, नेपाल आमाका छोरछोरीहरू धुपको अर्डर गर्नु। यसले चाहिँ नेगेटिभ एकदम तीव्र रूपमा हटाउँछ है। सपनाहरू नराम्रो देख्नुभएको छ भने पनि हटाउँछ। घरमा सुतिरहेको कोठामा तर्साउँछ ओर्छ भने पनि हटाउँछ यसले चाहिँ। मसँग चाहिँ चार थरीको धुप छ। एउटा पूजा धुप, एउटा अष्टमहालक्ष्मी धुप, एउटा डङ्किनी धुप, एउटा चाहिँ पितृ धुप छ। डङ्किनी धुप चाहिँ नराम्रो नेगेटिभको लागि, पूजा धुप चाहिँ रेगुलरको लागि, पितृ धुप चाहिँ आफ्नो जिजुबाउ हजुरबाउहरू हुनुहुन्न भने उहाँको नाममा बालिदिने। त्यसपछि अष्टमहालक्ष्मी धुप चाहिँ शुक्रबार, बिहिबार अनि एकादशी पूर्णिमाको दिन बाल्यो भने अति राम्रो हुन्छ। त्यसमा चाहिँ त्यस्तै किसिमको फुलहरू र जडीबुटी राखेर बनाएको छु है, अर्डर गर्नुहोस् है। अब यो चतुर्मास पनि के अरे, चतुर्मास मात्रै भन्न आउँछ के अरे, पुरुषोत्तम महिना यो सिद्धियो, मलामास पनि सिद्धियो है। धुपहरू अर्डर गर्नुहोस् है। धुप यसले यही म पनि एकछिन घर बसेको छैन क्या, घर नबसेकोले अब कता कता गएकोले यो धुपहरू पनि लतालिङ्ग छ। आज सब प्याक गर्दैछु, बिहान एक लट गरिसकेँ, अब अर्को लट गर्दैछु र भन्दै अनि यो धुपले चाहिँ नेपाल आमाको ग्रह दशाहरू शान्ति होस्, नेपाल आमाका छोरछोरीको नौ ग्रहहरू शान्ति होस्, अनि तपाईँ हामीलाई माया गर्ने साथीहरूको पनि रक्षा होस्, उहाँहरूको मनमा पनि भ्रान्ति नहोस्, शान्ति होस्। अनि हाम्रा छिमेकी राष्ट्रहरू को को हुनुहुन्छ हामीलाई सहयोग गर्नेहरूको सहयोग शान्ति होस्। अरू चाहिँ म के भन्छु नि, यो सङ्गीतकारहरू गायककारहरू हुनुहुन्छ नि, उहाँहरूको गीतमा हामी रमाउँछौँ नि। उहाँ कति त मरेर जानुभयो, कति हुनुहुन्छ है। उहाँहरूको आत्माले मर्नुभएको जतिले चाहिँ उहाँहरूको आत्माले पनि शान्ति पाओस् क्या, चाहे जोसुकै होस् क्या, चाहे युरोप किन होस्, चाहे एसिया किन होस्, चाहे हाम्रो देशहरू किन होस् होइन, छिमेकी राष्ट्रहरू किन होस्, जो पनि होस् क्या, यति आनन्द आउँछ नि म्युजिक सुन्दा, म्युजिकमा नाच्दा होइन। त्यो लेख्ने शब्द के अरे लेखनदास गायककार त्यस्तो त्यो पनि भगवान्को कृपाले जन्मिन्छन् क्या, त्यसरी जन्मिने भन्दै अब आजको सन्देश राख्छु है त। ल जय नेपाल आमा। ल अब पहिलो प्रथम हजुरहरूलाई म के भन्छु भने अब यो 2083 साल असारको आज 4 गते होइन, असारको 4 गते भयो। असार साउन भदौ असोज कार्तिक, अब छ अझै पनि टाइम छ, भर्खर त 3 महिना गयो, वैशाख जेठ असार, अझ असार त गएकै छैन। यो वर्षभरि धेरै कुराहरू राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। अब हजुरलाई हाम्रो देश नि, हाम्रो देश अब पहिलादेखि नै हामीले सुन्दै आएको थियौँ कि हाम्रो देश स्विजरल्यान्ड बन्छ, हाम्रो माओवादी सरकारमा पनि हाम्रो प्रचण्ड सरहरू सबै सरले भनौँ न काङ्ग्रेस एमाले माओवादीले अब देशलाई स्विजरल्यान्ड बनाउने भनेर कति भन्नुभयो नि त, चाहे बनेन। अब हाम्रो देश स्विजरल्यान्ड बन्छ, हिमाल पहाडहरू यस्तो चाहिँ विश्वमा 8 अर्बले मान्ने देश हुन्छ, चान्चुन हुँदैन, यति हराभरा हुन्छ कि यति प्रकृतिको then छ। त्यो देनको साथसाथै हामीले अलिकति अलिकति त्यसलाई मर्मत गर्ने बित्तिकै यो देश त्यसै चम्किन्छ र यो देश हेर्न आउने विश्व हुन्छन्। हाम्रो नेपालका सबै उद्योग कारखानाहरू सबै खुल्छन्। र भन्दै जाँदा दरबार हत्याकाण्डको अहिले फेरि खुसी लागेको छ। हाम्रो नेपाल आमाको सुपुत्र सुदन गुरुङ फेरि गृहमन्त्री हुनुभएको छ। धेरै धेरै खुसी छु म होइन। त्यहाँ सत्तामा पुगेर नराम्रो काम चाहिँ नगर्नुहोस्, डलरमा नबिक्नुहोस्, आइसीमा नबिक्नुहोस्, फेरि गोरखनाथ बाबा र बाबा पशुपतिनाथको दण्ड मिल्छ है। फेरि दण्ड भगवान्को मान्छेको दण्डभन्दा पनि भगवान्को दण्ड पऱ्यो भने अति नराम्रो हुन्छ, मृत्यु तकसम्म पुगिन्छ है। र अब दरबार हत्याकाण्डको मैले भिडियो आउँछ भनेर उहिले भनेको थिएँ, दरबार हत्याकाण्डको भिडियो छ, सुरक्षित छ त्यो भिडियो है। त्यो भिडियो पनि आउँछ, कसले मारे को मिलेको छ त्यो सबै आउँछ। समय बलवान भएर आउँदैछ, समयको प्रतीक्षा गरौँ, कुलत बाटो नलागौँ, अधर्म नगरौँ। अहिले धर्ममा अधर्म भइरहेको छ, पैसाको लागि यहाँ सबै किनबेच भइरहेछ, सबै हिरामणि ज्वार सिमाना खोला नालाहरू कानुन सानुन सबै पैसामा किनबेच भइरहेछ। अब राम्रा दिन आउँदैछन्, जो जसले नराम्रो गर्नुभएको छ त्यो सब पर्दाफास हुन्छन्।
चाहे राजा किन नहुन्, चाहे महाराजा किन नहुन्, चाहे करोडपति खरोडपति सबै छानबिन हुन्छन्। अनि हाम्रो वीरेन्द्र सरकारका सम्पत्तिहरू कहाँ छन् त्यो सब हिसाब किताब खुल्छ। र यति भन्दै बालेन सरकार हतपत ढल्नुहुन्न, तर स्थिर चाहिँ छैन, जे पनि हुनसक्छ। अब सेना निस्केको वातावरण बनेको छैन। यहाँ त सेनाले लिनुहुन्छ, 5 वर्ष त लिखितमै छ, 5 वर्ष सेनाले लिन्छ, त्यसमा पनि बढ्दै जान्छ भनेको छ। त्यसपछि आएर अनि गोरखनाथ बाबाको शक्तिबाट यो देश चल्छ। राजा महाराजा पनि गोरखनाथ बाबाको दायरामा बसेर राज्य गर्नुपर्छ। राजा अहिलेसम्म चेन फेन आएको छैन, ज्ञानेन्द्र हृदयेन्द्र उहिले पढाएको हो। र विश्व त्राइमाम छ। इन्डिया र के अरे अमेरिका र इरानको लडाइँ स्थगित होस् या नहोस्, त्यो लडाइँ फेरि रोकिन्छ, फेरि चल्छ, फेरि रोकिन्छ, फेरि चल्छ, स्थिर छैन। र विश्व सङ्कटमय छ, एकदम सुरक्षित हुनु। पानी पऱ्यो भने तीव्र रूपमा पर्छ अब यो 2-3 महिना। त्यसपछि आएर एकदम हुरी बतासहरू तुफानहरू पनि छ। मैले भनेको छु प्रकृति एकदम रिसाउनु भएको छ। प्रकृति रिसाएको कारणले तपाईँ हामी असुरक्षित हुनेछौँ। र गलत बाटो नहिँड्नुहोस्, अधर्म नगर्नुहोस्, यो फेरि पनि भन्छु। किनभने सबै हामीले यही पृथ्वीमा हिसाब किताब बुझाएर जानुपर्छ, हिसाब किताब भोगेर जानुपर्छ है। र अनि अब यति देश त विकास त हुन्छ, तर अन्तिममा फेरि अलिकति पश्चिमको किल्ला गढेर बस्ने दृष्टि देख्छु, हेरौँ। तर यो गोरखनाथ बाबाको राज्य हो, बाबा पशुपतिनाथको देश हो, त्यो हुन हामी कदापि दिँदैनौँ। तपाईँ हामी नै जागृत रूपमा हुनेछौँ। र अब अनि यो भिडियो फेरि हाम्रो बालेन सरकारसम्म पनि जाओस् है, सिलसिलामा यो पनि आयो मलाई मनमा सम्झना। अब यो असारको मसान्त आयो, यो बाटो घाटो सबै पिच हुने बेला भयो नि त, बजेटहरू सबै निकाल्ने बेला भयो, बजेटहरू सबै सदुपयोग गर्ने बेला भयो। यो जुन यो असार मसान्तमा गर्ने यो पिच बाटोहरू पिच हुन्छ नि, त्यो अलकत्र पानीले नै बगाएर लान्छ, त्यो रोडाहरू के अरे सिमेन्टहरू बालुवाहरू सबै बगाएर लान्छ। यो चाहिँ पुस महिना फागुन महिना के अरे पुस र माघमा सारिए हुन्थ्यो। यसलाई चाहिँ अलिकति कति नमिलेका कुराहरू पनि यो बालेन सरकारले सुधार्नु होला है। यो भिडियो सरकारसम्म पुगोस्, किनभने असार मसान्त आयो, उहीँ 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 बाटो पिच गरे हुन्छ, अनि हुलुलुलु पानी आउँछ, सबै बगाएर लान्छ, राष्ट्रको बजेट मात्रै सिद्धिन्छ। यसमा पनि ध्यान पुगोस् र हजुरहरू निर्धक्क हुनु। विदेशमा हुनुहुन्छ भने, मुस्लिम राष्ट्रतिर हुनुहुन्छ भने, खाडी राष्ट्रतिर हुनुहुन्छ भने आउनुहोस्, जे जस्तो छ नेपालमै बसेर खाउँ बसौँ। किन अब उतातिरको परिस्थिति एकदम नराम्रै देख्छु। अब अमेरिका पनि एकदम आन्दोलन हुने सम्भावना छ, इन्डियाको सिमानाहरू धेरै आन्दोलन हुनेछ, धर्म धर्ममा लडाइँहरू युद्धहरू एकदम देखेको छु, वारो वार आइरहेछ। मैले अस्ति नै पनि एउटा भिडियो निकालेको थिएँ, मच्छी नआएर रिसाउनु भएको छ। अब राम्रा दिन छैन, नराम्रा दिन पनि छन् होइन, बढी त नराम्रै दिन छ राम्रा दिन भन्दा पनि। र एक दिन त अवश्य मर्नुपर्छ, कालगतिमा होस् या अकालमा मर्नै पर्छ, तर अधर्म चाहिँ नगरौँ, कसैलाई नठगौँ। अहिले एकदम ठगीहरूको बिगबिगी छ, चाहे अनलाइन किन होस्, चाहे टिकटक किन होस्, चाहे हरेक चिजमा ठगीहरूको बिगबिगी छ, चाहे केटा किन होस् चाहे केटी किन होस्, सबै ठगको प्रविधि अपनाएका छन् है। त्यस्तो नगरौँ, सबै यो हिसाब बुझाउनुपर्छ है। मैले भने 10वटा नङ्ग्रा ख्याएर कमाएको मात्रै सम्पत्ति स्थिर हुन्छ, त्योभन्दा स्थिर हुँदैन। हामीले नभोगे पनि हाम्रा छोरछोरीले भोग्छन्, नातिनातिनीले भोग्छन् है। र अहिले बच्चाहरू किन अटिजम जन्मिरहेछन्, यो त पापको कारणले हो होइन। अब यसको बारेमा भिडियो छुट्टै ल्याउँछु म, चाँडै नै ल्याउँछु होइन। अनि यो नारी र यो पुरुषको बारेमा भिडियो आजै निकाल्छु, त्यो भिडियो चाहिँ म यो पछि अर्को भिडियो बनाउँछु। र परिस्थिति एकदम खतरा भएर आउँछ, देशका उद्योग कारखाना सबै खुल्छन्, राजा आएरै छोड्नुहुन्छ। हेरौँ यो चैतसम्ममा, त्योभन्दा अगाडि हुनसक्छ, तर समय डेट चाहिँ नतोकौँ है, किनभने भगवान्ले गर्नुहोस्, हाम्रो त कानमा आएर फुर्र भने अहिले त कानमा नै आएको छैन, किनभने त्यही दुईचोटि सङ्केत आयो। अब त्यो सिंहासन चाहिँ कहाँ छ भने सुरक्षित छ भन्ने कुरा छ छैन भन्ने कुरा देखाउनु भयो र सुरक्षित नै छ त्यो सिंहासन है। अब आन्दोलन हुन्छ इन्डियामा, अमेरिकामा, जापानमा एकदम नराम्रो परिस्थिति छ, हैजाहरू पनि धेरै आउने सम्भावना छ। त्यही भएर एकदम अलिकति अमिलो पिरो पनि खानुहोस्, गुलियो गुलियो खायो भने एकदम हैजाले चाँडै पक्रिन्छ। अनि धुपहरू नै बाल्नुहोस् घरमा। अहिले त कति मान्छेहरू ड्युटी गरेर आउनुहुन्छ, धुपहरू नै बाल्नुहुन्न कि, बत्ती नबाले पनि धुपहरू बाल्नुहोस्, जुनसुकै धुप भए नि धुपहरू बाल्नुहोस्, धुवाँ होस्, त्यो धुवाँ नि जस्तो हजुरलाई मसानको धुवाँ र मसान घाटको त्यो जुन मान्छे पोलेको खरानी र धुवाँ एकदम नराम्रो नेगेटिभ हो। यो हामीले बालेको धुप, चाहे बाट्या धुप होस्, चाहे यो जडीबुटी धुप हो, यसको धुवाँले नराम्रो नेगेटिभहरू हटाउँछ। त्यही भएर घरमा धुप बत्ती गरौँ होइन, आफ्नै सुरक्षाको लागि हो। र परिस्थिति एकदम खतरा छ, पानी परे पनि एकदम विनाश हुने गरेर, घाम लागे पनि विनाश गरेर एकदम पञ्चभूतो पाञ्चन शक्ति एकदम सक्रिय रूपमा, एकदम के भन्छन् त्यो उग्र रूपमा, रुद्र रूपमा होइन जागृत हुनुहुन्छ। नडराउनुहोस्, नेपाल आमालाई कसैले खान सक्दैन, एकचोटि आक्रमण हुन्छ होइन। अब समय परिस्थिति यता आन्दोलन पनि हुनसक्छ, इन्डियामा फेरि हुनसक्छ आन्दोलन, नेपालमा पनि हुनसक्छ। र यहाँ चाहिँ पश्चिमी शक्तिले सबै बनाइदिन्छ, तर बनाएपछि उसले पिलर हालेर बस्ने धेरै सम्भावना छ हाम्रो ध्यान दृष्टिमा। र त्यस्तो नहोस्, हामी हुन पनि दिँदैनौँ होइन। र विश्वमा हुनेहरू नेपाली दाजुभाइहरू सुरक्षित हुनुहुन्छ, किनभने सक्दो हामीले यहाँ प्रार्थना गरेछौँ, शक्तिपीठ जगाउनु, हामी देश रक्षाको लागि देवीहरूको पीठ जगाउँ। अहिले जति पनि यो धरती छ नि, धरती भनेकै देवी हो, देवी भनेकै धरती हो। त्यही भएर हामीले शक्तिपीठहरू जगाउँ, नेपाल आमाको रक्षा होस्, तपाईँ हाम्रो पनि रक्षा होस्, सबैको रक्षा होस् होइन। हामी कसैलाई पनि दुश्मन सम्झेनौँ। हाम्रो देशमा जो जो आउँछ अतिथि भएर आउँछ, अतिथि देव भव, पाहुना हुन्, पाहुनालाई हामी सम्मान गर्छौँ र पाहुना बनेर हाम्रो देशमाथि बलात्कार गर्छन्, देशमाथि घात गर्छन् भने त्यस्तालाई फेरि हामी छोड्दैनौँ। खुकुरी उद्याएर फेरि खुकुरी चलाउँछौँ नि होइन। त्यही भएर हजुरहरू एकदम सुरक्षित भएर बस्नु। अमेरिकामा पनि आन्दोलन हुँदैछ, यो इरान र अमेरिकाको लडाइँ फेरि हुनेछ। मैले त न्युज हेरेको पनि छुइनँ होइन। ध्यान भन, कहिले कता दौड भन, कहिले कता दौड, र परिस्थिति एकदम खतरा छ। अनि अर्को भन्दै जाँदा पेट्रोलहरू, खाद्यान्नहरू एकदम अभाव छ। अब जुन जति मैले बोलेको ती समयहरू चरम सीमामा आए। र यति भन्दै सबैलाई केही नहोस्, चराचर जगतको रक्षा हो, चराचर जगतको कल्याण होस् भन्दै यो भिडियो अर्को भिडियो निकालिहाल्छु। जय नेपाल आमा, जय गुरु गोरखनाथ, जय आमा गोर्खाकाली, हजुरको सदा जय।